आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू।
तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। जय गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, येशूलाई, येशूलाई। हालेलुया। हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मना। प्रेमी, प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेम गर्दै जाऊ। ओ जय हालेलुया, जय हालेलुया, हालेलुया। आनन्द मना। जीवनको, जीवनको राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मना। प्रेमी छन्, प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेम गर्दै जा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया। हामी सबै नाच्छौँ है त, राजको बनिकन। नाच्दै जाउँ जीवनमा, कम्मर हल्लाउँदै नाच्दै जाउँ जीवनमा, नाच्दै जाउँ जीवनमा, प्रेम। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। फेरि है त, नाच है। नाच्दै जाउँ जीवनमा, नाच्दै जाउँ जीवनमा, प्रेम येशूका। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया। फेरि जय हालेलुया, म्युजिक है। जय हालेलुया, जय हालेलुया। स्वरमा जय हालेलुया। आनन्दमा म्युजिक सँगै जय, जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्दमा।
2024सम्म चाहिँ हाम्रो केही पनि फ्युचर एकदमै डार्क थियो क्या, केही हुन्छ भन्ने जस्तो लागेकै थिएन, होइन? पिआरको पनि टुङ्गो थिएन। यहाँ पिआर भन्ने कुरा एकदम महत्त्वपूर्ण छ नि है, हामी सबैलाई थाहा छ, होइन? यो ठाउँमा चाहिँ अब घर त परै जाओस्, होइन? अनि तर परमेश्वरको अनुग्रह, अनुग्रह भनेको कुरा याद गर्नुहोस् ल। परमेश्वरको अनुग्रहले यो सबै कुराहरू सम्भव भयो मेरो लाइफमा। अब तपाईँले भन्नु होला, तपाईँको त भइहाल्छ नि, तपाईँ त आज्ञाकारी हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन? बाइबल पनि पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ होला, तपाईँको नभए कस्तो हुन्छ भनेर भन्नु होला, होइन? तपाईँले मलाई बाहिर भेट्नु भएको छैन, त्यही भएर तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ है। म त्यस्तो छैन। बाइबलले चाहिँ हामीलाई पटक पटक एकजना मानिसको आज्ञाकारितालाई हेर्नलाई इन्भाइट गर्छ, पटक पटक, होइन? स्पेसली नयाँ करारले एकजना मानिसको आज्ञाकारितालाई चाहिँ हेर्न हामीलाई इन्भाइट गर्छ। तपाईँ र मैले हाम्रो आज्ञाकारिता, मेरो आज्ञाकारिता, उसको आज्ञाकारिता, ओबिडियन्स, त्यसको फलानु ढिस्कानुको ओबिडियन्सलाई हेऱ्यौँ भने नि, कि त हामी धेरै माथि प्राउड हुन्छौँ, कि त हामी एकदमै तल होच्याइन्छौँ। किनभने आफू कि त अरूभन्दा माथि देखिन्छ, कि त आफू अरूभन्दा तल देखिन्छ, होइन? तर बाइबलले चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टको आज्ञाकारिता हेर्नलाई बोलाउँछ है। अनि प्रभु येशू ख्रीष्टको आज्ञाकारिता भन्दै गर्दाखेरि तपाईँहरूलाई के भनेको होला यसले भनेको जस्तो लाग्न सक्छ, होइन? प्रभु येशू ख्रीष्ट आज्ञाकारिताको एकदमै महान एक्जाम्पल होइन, एक्जाम्पल के भन्नु, डेमोन्स्ट्रेसन भनौँ न। उहाँको आज्ञाकारिताको डेमोन्स्ट्रेसन चाहिँ के हो त? क्रुस हो नि त होइन। परमेश्वरले उहाँलाई क्रुसमा जानुलाई बोलाउनु भएको नि त होइन, उहाँ क्रुसमा जानलाई आउनु भएको। अनि प्रभु येशू ख्रीष्टसँग चोइस थियो क्रुसमा नजानलाई। हेर्नुहोस् है, गेत्समानीको बगैँचामा जब प्रभु येशू ख्रीष्ट छिर्नु भयो नि, त्यतिखेर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? पिता, हुनसक्छ भनेदेखि यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्। प्रभु येशू ख्रीष्टसँग चोइस थियो, त्यही मोमेन्टमा प्रभु येशू ख्रीष्ट ग्लोरीमा फेरि फर्कन सक्नुहुन्थ्यो, तर परमेश्वर प्रभु येशू ख्रीष्टले त्यो चोइसलाई साइड लगाएर पिता तर मेरो होइन, तपाईँको इच्छा पुरा होस् भनेर भन्नुभयो। किन? त्यहाँ टाइड अप थियो हाम्रो, तपाईँको मेरो जीवन चाहिँ त्यो एउटा डिसिजनमा नि हिन्ज भइरहेको थियो। यदि प्रभु येशू ख्रीष्ट फर्केर जानुभएको भए नि आज तपाईँ र म यहाँ हुन्थेनौँ। आज तपाईँ र म हामी we would be on our one way ticket to hell, साँच्ची भनेको। तर प्रभु येशू ख्रीष्टले त्यो डिसिजन लिनुभयो, उहाँ आज्ञाकारी हुनुभयो, क्रुससम्मै जानुभयो। त्यो आज्ञाकारितालाई हेर्नु चाहिँ बाइबलले हामीलाई पटक पटक बोलाउँछ। हाम्रो आफ्नो आज्ञाकारितालाई हेरेर हेर्नुहोस् त, तपाईँ आज एक दिन मात्रै आफ्नो आज्ञाकारितालाई हेर्नुहोस्, कि त तपाईँलाई आफू एकदमै प्राउड लाग्छ, म त त्योभन्दा कस्तो खतरा है, मैले त 10 च्याप्टर बाइबल पढिदिएँ आज होइन, मैले त बिहान प्रार्थना पनि आधा घन्टा गरेको, त्यसमाथि अन्य भाषामा, अब सकिगयो नि होइन, त्यहाँभन्दा बढी त अरू केही हुनै सक्दैन होइन। त्यो त प्रार्थनै गर्दैन जस्तो, उपवास त बस्दै बस्दैन, मान्छे मोटो घाटो छ भनेर जस्तो लाग्छ होइन। तर आफ्नो आज्ञाकारितालाई हेर्नु पर्दैन हामीले। जब अब के हुन्छ त, हामीले प्रभु येशू ख्रीष्टको आज्ञाकारितालाई जब हामीले हेर्छौँ, बारेमा बोलिरहेको थाहा छ तपाईँहरूलाई, तपाईँको र मेरो अपराधको बारेमा बोलेको होइन, यो चाहिँ आदमको अपराधको बारेमा बोलेको होइन। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताले, हेर्नुहोस् है, तपाईँको र मेरो धार्मिकताको कुरा गरेको छैन यहाँ, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, आज तपाईँ र म पापी हुनु भनेको चाहिँ हामीले पाप गरेर होइन, हामी पापमा जन्मेर पापी भएको हो, हामीले पाप गरेर पापी भएको होइन, हामी पापमै भएको भएर पापी भएको, पापमै जन्मेको भएर है। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी, अब यहाँ एकदम ध्यान दिनुहोस् ल, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन् है। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। पाप आयो, आदमको पापले पाप आयो। एकदम ध्यान दिएर सुन्नुहोस् ल, सुनाइमा एकदम महत्त्वपूर्ण चाहिँ हाम्रो सुनाइ हुन्छ। परमेश्वरले हामीसँग हितोपदेशको पुस्तकले ए छोरो तेरो कान मलाई दे भन्छ, कानै काटेर मलाई दे भनेको होइन, तेरो सुनाइ चाहिँ मलाई they, listen carefully, listen listen भनेको होइन। That as sin hath reigned unto death, जसरी पापले मृत्युमा राज्य गर्यो, पाप आएपछि मृत्यु आयो नि त होइन संसारमा है, पापले गर्दाखेरि मृत्यु आएको हो, परमेश्वरले मृत्यु दिनुभएको होइन, परमेश्वरसँग मृत्यु छँदै छैन दिनलाई, नत्र आज स्वर्गदूतहरू भक भक माथिबाट ढलेर झर्थ्यो होला मरेर है, तर माथि मृत्यु छैन, परमेश्वरकोमा रोग छैन, परमेश्वरले दिने कुरै होइन त्यो। मानिसको अनाज्ञाकारिता र मानिसको पापले मृत्यु आयो। Even so, my grace reign through righteousness unto eternal life by Jesus Christ our Lord. है, ग्रेस चाहिँ प्रभु येशू ख्रीष्टको धार्मिकता, उहाँको आज्ञाकारिताको कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रहले राज्य गर्छ भनेको मतलब के हो, म तपाईँहरूलाई ब्रेकडाउन गरिदिन्छु। कुनै सिचुएसनमा तपाईँहरू हुन सक्नुहुन्छ आजको दिनमा, अहिले भर्खरै तपाईँले परमेश्वरसँग प्रार्थना गरिरहनु भएको हुन्छ, प्रभु यो चाहिँ मेरो लाइफमा बनेको होस्, प्रभु यो चाहिँ भइदिएको भए हुन्थ्यो, प्रभु अब प्रार्थना गर्ने कतिको बाटै छैन होला, किनभनेदेखि म त आज्ञाकारी छैन जस्तो लाग्नु सक्छ तपाईँहरूलाई होइन। अनि हामीलाई परमेश्वरको अनुग्रह हाम्रो लाइफमा चाहिन्छ, एभ्री डे चाहिन्छ है। त्यस्तो बेलामा कसलाई हेर्ने त? तपाईँले आफ्नो आज्ञाकारितालाई हेर्नुभयो भने तपाईँ flat, you are flat on the ground, त्यसपछि बाटै छैन। तर जब तपाईँ र मैले ख्रिस्ट येशूको आज्ञाकारितालाई हेर्छौँ नि क्रुसमा, हाम्रो बाटो खुल्छ। परमेश्वरको ग्रेस चाहिँ हाम्रो जीवनमा राज्य गर्नु पाउँछ। इटर्नल लाइफ भनेको छ यहाँ, जोई आयोनस भन्छ ग्रिकमा, त्यो मरेपछि सुरु हुने इटर्नल लाइफ भनेको होइन। परमेश्वर जुन लाइफमा बाँच्नु भएको छ नि, उहाँको लाइफ, उहाँको हेल्थ, उहाँको प्रोभिजन, त्यो चाहिँ तपाईँ र मेरो लाइफमा सुरु हुन्छ। कतिखेर? जतिखेर तपाईँले प्रभु येशू तपाईँ मेरो निम्ति आज्ञाकारी भइदिनु भयो क्रुसमा, तपाईँले बोकिदिनु भयो, मेरो सबै अनाज्ञाकारिताको दण्ड चाहिँ तपाईँमाथि पर्यो, ताकि तपाईँमाथि परेको दण्ड म माथि नपरोस्। तपाईँ त्यागिनु भयो ताकि म एक्सेप्टेड हौँ। तपाईँ श्राप बनाइनु भयो ताकि म श्रापबाट, गलातीको पुस्तकले भन्छ यो, ख्रिस्ट येशू चाहिँ काठमा झुन्डिएर श्राप बनिदिनु भयो ताकि व्यवस्थाको श्रापद्वारा हामी मुक्त हुन सकौँ। त्यो सबै प्रभु येशू ख्रिस्टले गरिदिनु भएको चाहिँ तपाईँ र मेरो पर्सनल गेन छ त्यसमा है। त्यहाँ जहिले पनि हाम्रो focus has to be there, हाम्रो फोकस जहिले पनि त्यहाँ हुनुपर्छ। अनि के हुन्छ त? अब भन्ने हो भनेदेखि त तपाईँहरूलाई एउटा कुरा आउँछ क्या फेरि, त्यसो भए त पापै गरेदेखि भइगयो नि होइन, धार्मिकता छ, म धर्मी बनाएँ भने त जति पाप गरे पनि भइहाल्यो नि, म धर्मी बनाइसकेँ, मैले पाप गरेर के फरकै पर्दैन भन्ने क्वेसन आउन सक्छ है। यो च्याप्टर एन्ड हुने बित्तिकै ठ्याक्कै त्यही क्वेसन चाहिँ यो च्याप्टरको अथरले लेखेको छ क्या। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भने हामी पापमा लागिरहौँ त भनेर भनेको छ। अब म धर्मी भएँ भन्दैमा, अब म धर्मी भएँ भनेर जति धेरै प्रचार गर्यो मान्छेहरू त झन् साइड लागिहाल्छ नि, पाप गर्नु थाल्छ। बरु त्योभन्दा त ब्यालेन्समा राख्नुपर्छ, डरमा राख्नुपर्छ भन्ने हाम्रो एउटा पर्सपेक्टिभ छ है। यो पर्सपेक्टिभ चाहिँ आज ब्रेक होस् है। हामी नेक्स्ट स्लाइड होइन, ठिक छ, यहीँ ठिक छ है। यूहन्नाको पुस्तक 8 अध्यायलाई हेरौँ है। फेरि एउटा स्टोरीमा लिएर जान्छु है म तपाईँहरूलाई। स्टोरी भन्दिनँ म, किनभने यो रियल इन्सिडेन्ट हो, त्यही भएर एउटा इन्सिडेन्टमा म तपाईँहरूलाई लिएर जान्छु है। यूहन्नाको पुस्तक 8 अध्याय हामी सबैले पढौँ ल, सबैले नपढौँ, मै पढ्छु, सरी है। यूहन्ना 8 को 1 अध्याय। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ है? प्रभु येशू ख्रिस्ट शिक्षा दिन लागिरहनु भएको छ है। प्रभु येशू ख्रिस्टको यो चाहिँ प्रभु येशू ख्रिस्टको त्यो डेली लाइफमा परमेश्वरको प्रभुको रुटिनै यस्तै थियो क्या। शिक्षा दिने अनि त्यसपछि निको पार्ने होइन, शिक्षा दिने अनि जो जो आउँछ निको पार्ने, प्रोभिजन त्यहाँ होइन, अब मिराकलहरू भयो त्यहाँ होइन, तर फर्स्टमा शिक्षा दिनुहुन्थ्यो जहिले पनि उहाँले। अनि शिक्षा दिइरहेको बेलामा चाहिँ त्यहाँ फरिसीहरू आयो। फरिसी भनेको तपाईँहरूलाई थाहा छ? फरिसी भनेको चाहिँ बाइबल कण्ठ पारेको मान्छेहरू भनौँ न, ल होइन, व्यवस्थाको पुस्तक चाहिँ उनीहरूलाई कण्ठै हुन्छ होइन। उनीहरूलाई यो गर्यो भने यो गर्नुपर्छ, यो गर्यो भने यो गर्नुपर्छ होइन, यो व्यवस्था उल्लङ्घन गर्यो भने यो गर्नुपर्छ, सब थाहा छ उनीहरूलाई है। अनि प्रभु येशू ख्रिस्ट जब शिक्षा दिँदै हुनुहुन्थ्यो त्यतिखेर एउटा व्यभिचारमा पक्राउ परेकी, व्यभिचारको एक्टमै है, फेरि उसलाई झुक्काएर लिएर आएको होइन, ऊ व्यभिचार गर्दा गर्दै पक्राउ परेको हो। व्यभिचार भनेको तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? व्यभिचार भनेको आफ्नो श्रीमान छोडेर अरू कसैसँग होइन फिजिकली अट्याच हुनु, फिजिकल एक्ट गर्नुलाई चाहिँ नि व्यभिचार भन्छ। अनि त्यो पापको दण्ड चाहिँ के छ त लमा भन्दाखेरि ढुङ्गाले हानेर मार्नुपर्छ। अब यहाँ त केटी मात्रै छ, फेरि केटा खोइ त, केटा पनि त हुन्छ नि होइन व्यभिचारमा, तर केटाको बारेमा भनेको छैन, एउटा होला तिनीहरू मध्येको। अनि लिएर आएर शिक्षा दिँदै गर्दा कस्तो अडासिटी भन्छ नि एउटा, कस्तो हिम्मत, अगाडि ल्याएर फुत्त फाल्दियो होइन। प्रभु येशू ख्रीष्टको अगाडि यसरी घिसारेर ल्याएर यसरी फालिदियो होला होइन। प्रभु शिक्षा दिँदै हुनुहुन्छ अनि उनीहरूलाई थाहा छ प्रभु येशू ख्रीष्ट अनुग्रह बाँड्ने, प्रेम बाँड्दै हुनुहुन्छ। प्रभुको मिनिस्ट्री नै त्यस्तै छ नि त, अनुग्रह, प्रेम, निको पार्ने होइन, त्यस्तो मिनिस्ट्री छ, उनीहरूलाई थाहा छ। अब यसले अनुग्रह भन्यो भने मोसाको आज्ञा चाहिँ के त, मोसाको आज्ञा मान्नु पर्दैन भनेर यसलाई त्यहीँ पक्रिहाल्ने। अनि फेरि मोसाको आज्ञा पालन गर्नुपर्छ, हो ढुङ्गाले हान्नुपर्छ भन्यो भने यत्रो अनुग्रह प्रचार गर्थ्यौ त तिमीले, के भयो त तिम्रो अनुग्रह भनेर जताबाट पनि हामीले प्रभु येशू ख्रीष्टलाई पक्रिने भन्ने उनीहरूको प्लान होइन। अगाडि ल्याएर फालिदियो। प्रभु येशू ख्रीष्ट कस्तो होइन, अफेन्ड हुन्छ नि, अब शिक्षा दिइरहेको छ, अगाडि आएर त्यस्तो गरेको छ, म बाबु हे अहिले लिएर जाऊ एकछिनमा आऊ भनिदिन्थ्यो होला होइन, जे गर्नु छ गर, मलाई अलिक टेन्सन नदियो होइन, म पढाउँदैछु यहाँ भन्थ्यो होला होइन। तर प्रभु येशू ख्रीष्ट धन्न म जस्तो हुनुहुन्न है, म जस्तो भए तपाईँहरू सबैलाई टेन्सन हुन्थ्यो होइन। अनि प्रभु येशू ख्रीष्टको अगाडि ल्याएर गुरुज्यू भनेर भन्यो होला नि त खतरा टोनमा होइन, त्यस्तै त हो नि, यस्तो गरेर गुरुज्यू मोसाले व्यवस्थामा चाहिँ यस्तोहरूलाई ढुङ्गाले हान्नु भनेको छ, तपाईँ के भन्नुहुन्छ? असल गुरुज्यू पनि भन्यो है, असल गुरुज्यू पनि भनेको छ है। त्यस पछाडि तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लगाउनलाई सकिन्छ कि भनेर यसो भनेका थिए। प्रभु येशूले केही बोल्नु भएन उनीहरूसँग। हेर्नुहोस् है, यसरी निहुरेर भुइँमा लेख्नुभयो एकचोटि है, अनि त्यसपछि फेरि यसलाई ढुङ्गाले हान्नुपर्छ। बिचरा त्यो आइमाईलाई के भइरहेको थियो होला है मनमा, डुक टुक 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 भएको थिएन होला त, अब ढुङ्गाले हान्ने भयो भनेर है, कस्तो भएको थियो होला। अनि फेरि कराउन थाल्यो प्रभु लेख्दै गर्दाखेरि, यसलाई ढुङ्गाले हान्नुपर्छ, यसलाई ढुङ्गाले हान्नुपर्छ, के भन्नुहुन्छ गुरुज्यू, छिटो भन्नुहोस्, हतार छ हामीलाई भनेर भनिरहेको थियो होला। हामीलाई फेरि प्रार्थना गर्न पनि जानु छ होइन भनिरहेको थियो होला। तर प्रभुले एकचोटि लेखिसकेपछि खडा भएर के भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ त्यसले चाहिँ उसलाई ढुङ्गाले हान भनेर भन्नुभयो। त्यसले चाहिँ फर्स्टमा उसलाई ढुङ्गाले हान्नुहोस्। अनि फेरि निहुरेर उहाँले औँलाले भुइँमा लेख्नुभयो। हेर्नुहोस् है, अब यहाँदेखि मलाई ध्यान दिनुहोस् ल। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। किन उनीहरू, इङ्ग्लिस बाइबलमा यसलाई एकदम खुलस्त पारेको छ, उनीहरूको कन्सियन्स, कन्सियन्स भनेको बुझ्नुहुन्छ, उनीहरूको मस्तिष्क के भन्छ, मानसिकताले नै उनीहरूलाई दोस्यायो। रोमीको पुस्तक 4 अध्यायले के भन्छ थाहा छ? हामी सबैजनाले पाप गरेको छौँ र परमेश्वरको महिमामा पुग्नदेखि चुकेका छौँ भनेर भन्छ। के भनेको होला? हेभी वर्ड हो नि त त्यो त होइन। परमेश्वरले पाप हामीले जोख्छौँ नि जसरी, परमेश्वरले त्यसरी जोख्नुहुन्न। हामीलाई लाग्छ मैले त कसैलाई ढाँटेको छैन, मैले पाप गरेको छैन, मैले कसैलाई मारेको छैन, मैले पाप गरेको छैन, मैले कसैलाई झुक्काएको छैन, ठगेको छैन, नराम्रो काम गरेको छैन, रेपिस्ट होइन, ड्रग ट्राफिकिङ गरेको छैन, म पापी होइन जस्तो लाग्छ। तर परमेश्वरले पापलाई त्यो लेभलमा जज गर्नुहुन्न। परमेश्वरको महिमाबाटमा पुग्नदेखि चुक्नु भनेकै पाप हो परमेश्वरको नजरमा। हामी सबैजना त्यो महिमाबाट चुकेको छौँ। परमेश्वर जुन महिमा ग्लोरीमा हुनुहुन्छ नि, त्यो महिमामा मानिसलाई सृष्टि गर्नुभएको हो परमेश्वरले। त्यहाँबाट मानिस चुकेको हो। तपाईँ र म डिप्रेस्ड हुनु, फियरफुल हुनु पनि पाप हो खासमा परमेश्वरको अर्थमा है। पाप भनेर पापै मात्रै हुन्छ नि, हामीले हाम्रो लेखाजोखा हो त्यो। रोमीको पुस्तकले भन्छ हरेकले पाप गरेको छ र परमेश्वरको महिमामा पुग्नबाट चुकेको छ सबैजना, तपाईँ म होइन, हामी सबैजना हो। त्यही कन्सियन्सले उनीहरूलाई पनि दोस्यायो। अब हामी मध्ये ढुङ्गाले हान्न त मिलेन नि त, पाप छ नि त, कसरी ढुङ्गाले हान्ने होइन। अनि एउटा गयो, ठुलोदेखि सानोसम्म सबैजना साइड लाग्यो त्यहाँबाट है। त्यसपछि दुईजना मात्रै बाँकी भयो त्यहाँ है। एउटा चाहिँ हाम्रो प्रभु येशू, अनि अर्को चाहिँ व्यभिचारमा परेकी स्त्री। साँच्चै भन्ने हो भने उसको काम नि, ऊ व्यभिचारको एक्टमा पक्राउ परेको हो। ढुङ्गा खानु प्रभु येशू ख्रीष्टले उसलाई ढुङ्गा हान्न सक्ने एकजना मात्रै हुनुहुन्छ त्यहाँ, प्रभु येशू ख्रीष्ट है। त्यो जस्ट नै हुन्थ्यो क्या, प्रभुलाई त्यो दोषाउनै मिल्थेन क्या यदि प्रभुले ढुङ्गाले हान्नु भएको भए नि उसलाई, किनभने प्रभुमा पाप छैन, उहाँमा पापै छैन, उहाँले ढुङ्गाले हान्नु मिल्थ्यो। तर प्रभुले उसलाई के भन्नुभयो हेरौँ है, ए नारी तिनीहरू कहाँ गए, के कसैले तिमीलाई दण्ड दिएन है? उसले भने प्रभु कसैले दिएन भनेर भने है। येशूले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर भनेर भन्नुभयो है। हेर्नुहोस् ल, प्रभु येशू ख्रीष्टको वचन नि, प्रभु येशू ख्रीष्ट जस्तो सिद्ध छ नि त्यत्तिकै सिद्ध छ क्या। हामीले चाहिँ यसलाई उलटपुलट पार्ने हो होइन। प्रभुले यहाँ एउटा अर्डरमा बोल्नु भएको छ क्या, के कसैले तिमीलाई दण्ड दिएन भनेको, कसैले तिमीलाई दोष लाएन भनेको, कसैले तिमीलाई जजमेन्ट पास गरेन भन्नुभयो क्या। गरेन प्रभु भनेर भने है उसले। प्रभुले के भन्नुभयो त्यसपछि थाहा छ? म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोष लाउँदिनँ, म पनि तिमीलाई जज गर्दिनँ, जाऊ पाप नगर भनेर भन्नुभयो। हामीले चाहिँ ठ्याक्कै चर्चले उल्टो भन्छौँ, तिमी पहिला पाप नगर अनि बल्ल म तिमीलाई दोष लाउँदिनँ भन्छौँ है। तर परमेश्वरको राज्य उल्टो छ हेर्नुहोस् है। परमेश्वरले हामीलाई दोष लाउन भनेर आफ्नो पुत्र पठाउनु भएको होइन। परमेश्वरले हामीलाई के भन्नुहुन्छ थाहा छ? पहिला चाहिँ ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, दण्डको आज्ञा छैन, अब कन्डेमनेसन नै छैन, अब दोष लाउने कुरै छैन त्यहाँ। किनभने कसरी त, त्यो त सम्भवै छैन। म त एभ्री डे चुकिरहेको हुन्छु नि होइन, every day, day to day, डेको के कुरा गर्ने, मिनेट मिनेटमा चुकिरहेको हुन्छु म होइन। मलाई त दण्ड दिनुपर्ने हो, तर मेरो दण्ड चाहिँ एकजनाले भोगिदिनु भयो क्या। जुन दोष मलाई लगाइनु पर्ने हो त्यो दोष एकजनालाई लगाइयो उहाँको आज्ञाकारिताको कारणले गर्दाखेरि। त्यो दोष एक रत्ती पनि छुटेन, दोष, जजमेन्ट सबै कुरा उहाँमाथि आइलाग्यो, सबै कुरा त्यही टोकनले है। के भन्छ अब? यसकारण अब ख्रीष्ट येशूमा उनीहरूको लागि दण्डको आज्ञा छैन। प्रभुले तपाईँलाई र मलाई दोष लाउनुहुन्न, तपाईँ र मेरो दोष चाहिँ उहाँले बोकिदिइसक्नु भएको छ। अनि जब तपाईँले यो गिफ्टलाई लिनुहुन्छ नि, मलाई नढाँटिकन आज तपाईँहरू आफूसँग अनेस्ट हुनुहोस् ल, मलाई नढाँटिकन भन्नुहोस्, मलाई नभन्नुहोस्, आफैलाई भन्नुहोस्। दोष कतिको लाग्छ हामीलाई भन्नुहोस् त? मलाई धेरै लाग्छ। यसो विचार गऱ्यो कति कुराहरूमा चुकिरहेको हुन्छ, अनि एउटा दोषवाला त्यो ठक्क थट आइहाल्छ, तैँले त चुकिस् नि भनेर, तैँले त यो गर्नुपर्ने थियो, तैँले त त्यो नगर्नु पर्ने थियो, तैँले त गरिस् नि भनेर कति डे टु डे लाइफमा कति आउँछ आउँछ है। अनि धेरैचोटि हामी विश्वासीहरू नि यो चाहिँ परमेश्वरको आवाज भनिदिरहन्छौँ क्या त्यसलाई, मलाई दोष लाउनु त पवित्र आत्माको आवाज हो भनेर भनिदिरहन्छ। तर परमेश्वरको आवाजले के भन्छ? यसकारण अब ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। इङ्ग्लिस बाइबलले यसरी भन्छ, यो केजेभी भर्सनले चाहिँ, म एकचोटि पढिहाल्छु ल। रोमी 8:1 है तपाईँहरूलाई। There is therefore now no condemnation to those which are in Christ Jesus. तपाईँ र मलाई आज प्रभु येशू ख्रीष्टले हाम्रो दोष बोकिदिनु भएको भएर दण्डको आज्ञा छैन, दोष लाग्दैन। अब आफूलाई दोष लाउन छोड्नुहोस्, अरूलाई दोष लाउने त छोडिदिनुहोस् न कुरा, आफूलाई पनि दोष्याउन छोडिदिनुहोस्। त्यो परमेश्वरले कहिले पनि गर्नुहुँदैन। किन? किनभने परमेश्वरले एकजनालाई दोष लाउनु भयो त्यो क्रुसमा है, हाम्रो दोष उहाँले बोकिदिनु भयो है। एकचोटि नेक्स्ट स्लाइड जाउँ ल हामी। अब है प्रभु येशू ख्रीष्टले त्यति गरिसकेर त्यो नारी त्यहाँबाट निस्किसके पछाडि प्रभुले एउटा कुरा भन्नुहुन्छ है, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यही कुरालाई रेफरेन्स लिएर पहिलो यूहन्नाको पुस्तक हेर्ने हो भने त्यहाँ ज्योतिमा हिँड्नेहरूको चाहिँ पाप क्षमा हुन्छ भनेर भनेको छ। धेरैचोटि हामीले के भन्छौँ, ज्योतिमा हिँड्नु भनेको त पापै नगर्नु हो भनेर भन्छौँ। यदि पापै नगर्ने भए पाप क्षमा किन गर्नु पर्यो? पाप गर्नेहरूको पाप क्षमा हुने हो नि त, होइन?
पाप क्षमा हुने धर्मीहरूको हो त? म एउटा एनालोजी दिन्छु तपाईँहरूलाई। मुन आफ्नो लाइट हुँदैन नि मुनको, मुन चन्द्रमाको आफ्नो लाइट हुन्छ त? हुन्न। चन्द्रमा कस्तो लाइटले चम्किने हो? मेरो लाइटले चम्किने हो नि, होइन? चन्द्रमा चाहिँ सूर्यको लाइटले चम्किने हो नि, होइन? हो, त्यो सूर्य चाहिँ हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ अनि त्यो चन्द्रमा चाहिँ हामीहरू हो। उहाँको लाइटले चाहिँ हामी कति साह्रो धोइएका छौँ, कति साह्रो पखालिएका छौँ, कति साह्रो नयाँ बनाइएका छौँ भन्ने कुरा देखाउँछ है। नेक्स्ट स्लाइड जाऊँ ल। अब it's okay, next slide जानुभन्दा अगाडि है, एउटा एकदमै रेभुलेसनको कुरा छ। मलाई तपाईँहरूले यो कुरा लिन सक्नुहुन्छ भन्ने मलाई थाहा छ ल। तपाईँहरूले कतिजनाले प्यासन अफ क्राइस्ट हेर्नु भएको छ? मलाई हात उठाउनुहोस् त। प्यासन अफ क्राइस्ट हेर्नु भएको छ? प्यासन अफ क्राइस्टमा हामीले चाहिँ के भनेको छ? प्रभु मन्दिरको सघारमा हुनुहुन्छ नि त। यरुसलेमको मन्दिरको सघार, मन्दिरको टेम्पलको पर्सेन्ट चाहिँ नि माटोवाला छैन क्या, ढुङ्गै ढुङ्गा छ क्या, ढुङ्गै ढुङ्गा छ क्या। त्यो धुलो उड्न नपर्ने हो खासमा त्यहाँ, किनभने ढुङ्गामा लेख्दै हुनुहुन्छ उहाँले, ढुङ्गामा लेख्दै हुनुहुन्छ नि, होइन? ढुङ्गामा लेख्दा धुलो उड्दैन नि। त्यहाँ एउटा एकदमै गहिरो रहस्य लुकेको छ, तपाईँहरूले जान्नुहोस् यो कुरा है। प्रभु येशू ख्रिस्ट यूहन्नाको पुस्तक सुरु हुँदाखेरि यूहन्नाको पुस्तक चाहिँ साइन्स, बुक अफ साइन्स भन्छ क्या। साइन्स भनेको साइन्स होइन है, साइन, SIGN, science, science चाहिँ होइन है। अनि प्रभु येशू ख्रिस्ट चाहिँ अनुग्रह दिन आउनुभयो, तर व्यवस्था चाहिँ मोसाबाट दिइयो भन्ने कुरा लेखेको छ क्या। यो कुरालाई माइन्डमा राखिरहनुहोस् न। प्रभु येशू ख्रिस्ट यसरी निहुरिनु भयो, उहाँले ढुङ्गामा लेख्नुभयो केही कुरा, एकचोटि लेख्नुभयो है। अनि त्यसपछि के भन्नुभयो? तिमीहरूमध्ये जो चाहिँ पापी छ नि, पाप रहित छ, उसले चाहिँ ढुङ्गाले हानोस् भनेर भन्नुभयो है। अनि त्यसपछि फेरि निहुरिनु भयो अनि फेरि लेख्नुभयो, दुईचोटि लेख्नुभयो। ढुङ्गामा तपाईँहरूलाई थाहा छ परमेश्वरको हातले के कुरा लेखिएको छ? ढुङ्गामा परमेश्वरको हातले दशाज्ञा लेखिएको छ। परमेश्वरको हातले ढुङ्गामा दशाज्ञा लेखिएको छ। अनि पहिलोचोटि परमेश्वरले मोसालाई दशाज्ञा दिनुभयो लेखेर आफ्नो हातले, रिटन। व्यवस्थाको पुस्तक पढ्नुभयो भने व्यवस्था 31 अध्यायमा written and inscribed by the fingers of God भनेर भनेको छ। व्यवस्था शिलापाटी परमेश्वरले लेखेर मोसालाई दिनुभयो ढुङ्गामा। एकचोटि मोसा तल आउन पाएकै छैन, त्यहाँ मूर्ति पूजा भइसक्यो त्यहाँ। अनि मोसाले रिसले त्यो दुइटै शिला तोडिदियो होइन। अनि फेरि परमेश्वरले दोस्रोचोटि पनि लेख्नु भएको छ, दुईचोटि। प्रभु येशू ख्रिस्टले के साइन दिनुभएको होला त त्यहाँ? मैले हो, व्यवस्थाले भन्छ नि त व्यभिचार नगर्नु भनेर व्यवस्थाले भन्ने होइन त, दशाज्ञाको आज्ञा होइन त एउटा। प्रभु येशू ख्रिस्टले त्यहाँ के भन्दै हुनुहुन्छ? दशाज्ञाको अथरै मै हो भनेर त्यहाँ देखाउँदै हुनुहुन्छ sign. I am the God who made 10 commandments. जसले चाहिँ दशाज्ञा लेख्यो त्यो परमेश्वर नै मै हो। एकचोटि लेख्नुभयो अनि त्यसपछि भन्नुभयो तिमीहरूमध्ये जो पाप रहित छ त्यसले ढुङ्गाले हान भनेर। फर्स्ट टाइम लेख्नुभयो परमेश्वरले, तल आउँदाखेरि मान्छेले पाप गरिसकेको थियो त्यहाँ, ढुङ्गै तोडिदियो। त्यसपछि उनीहरू सबैजना गयो। दोस्रोचोटि पनि लेख्नुभयो, त्यो साइन गर्दै हुनुहुन्छ I am the God भनेर। प्रभु येशू ख्रिस्टले फेरि अर्को क्वेसन है तपाईँहरूलाई, प्रभु येशू ख्रिस्टले हाम्रो पाप कहाँनिर बोकिदिनु भएको हो? संसारमा छँदा हो त? होइन नि, क्रुसमा बोक्नु भएको नि। अब यहाँ त क्रुसमा चढ्नु भएको छैन, त्यो स्त्रीको त पाप फेरि बोकेकै छैन, उसलाई त क्षमा दिनु मिलेन नि त, होइन? उसलाई क्षमा दिनु त जस्ट भएन नि त, किनभने पाप बोकिसकेपछि पो ऊ क्षमा हुने हो त, होइन? पाप नबोक्दैखेरि कसरी क्षमा भयो त उसले? प्रभु येशू ख्रिस्टले कसरी भन्नुभयो? हेर्नुहोस् है, मत्तीको पुस्तक 7-8 अध्याय, मलाई ठ्याक्कै थाहा छैन। त्यसमा चाहिँ प्रभुले के भन्नुहुन्छ भने व्यवस्था रद्द गर्नु म आएको होइन, व्यवस्था पुरा गर्नु म आएको भनेर भन्नुहुन्छ है। मोसादेखि जसको हातबाट व्यवस्था आयो, दश आज्ञा आयो नि, मोसा, इभन मोसैले पनि दश आज्ञा पुरा गरेको छैन। तपाईँहरू म त धेरै परको मान्छेहरू हो।
म दश आज्ञा पुरा गरिदिन्छु भनेर नलाग्नुहोस्। तपाईँ यस्तो भुइँसम्मै तपाईँ फल हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै दश आज्ञा पुरा गर्नु सक्नुहुन्छ र उहाँले मात्रै गर्नुभयो। र दश आज्ञाको दण्ड, जुन दण्ड तपाईँ र मैले पाउनुपर्ने थियो नि, परमेश्वरले दश आज्ञा उल्लङ्घन गरेको दण्ड जुन तपाईँ र मैले पाउनुपर्ने थियो नि, त्यो दण्ड पनि प्रभु येशू ख्रीष्टले बोकिदिनु भयो। उहाँले दश आज्ञा पुरा पनि गर्नुभयो र त्यो दण्ड पनि बोकिदिनु भयो आफूमाथि है। त्यही भएर उहाँले त्यो दश आज्ञा परमेश्वरको व्यवस्था पुरा गर्ने एकजना मात्रै उहाँ भएको भएर उहाँले पाप क्षमा पनि गर्नु मिल्यो। उहाँ मात्रै सिद्ध हुनुभएको भएर उहाँले मात्रै त्यो दश आज्ञा पुरा गर्ने र त्यसको स्याक्रिफाइस, किनभने यूहन्नाकै पुस्तकमा फर्स्टमै हेर ऊ परमेश्वरको थुमा भनेर भन्छ नि, त्यसको पुरा पनि गरिदिने र त्यसको स्याक्रिफाइस भएर त्यसको दण्ड पनि आफूमा लिइदिने भएको भएर उहाँले त्यो स्त्रीलाई पनि क्षमा दिन मिल्यो, आफूले गर्नेवाला कामको खातिरमा होइन, उहाँले उसलाई क्षमा पनि दिन मिल्यो। अब एउटा क्वेसन लास्ट है, हामी अन्तिम अन्तिममा आइसक्यौँ है त। हेर्नुहोस् है, हामीले धेरैचोटि कतिचोटि सुनेको छौँ है यो कुरा। आज चाहिँ हामीले हाम्रो सबै पापहरू चाहिँ परमेश्वरको अगाडि गएर क्षमा माग्यौँ भने चाहिँ उहाँले हामीलाई हाम्रो सबै पापहरूबाट क्षमा दिनुहुन्छ है। तर भन्न चाहिँ छुटाउनु हुँदैन, फेरि एउटै पाप छुट्यो भने पनि त्यहाँ फेरि क्षमा पाइँदैन फेरि है। सबैजनाले आफआफ्नो आँखा चिम्लिनुहोस् ल, अहिले आफआफ्नो आँखा चिम्लिनुहोस् त ल। तपाईँहरूलाई परमेश्वरको अगाडि जानदेखि रोक्ने कुराहरू, तपाईँ चुकेको कुराहरू, रिसाएकै पनि हुनसक्छ है, रिस पनि चुक्नु नै हो। रिस चाहिँ उठ्यो भने अनि परमेश्वरको महिमादेखि पुग्नदेखि चुक्ने कुराहरू जुन जुन छ नि, तपाईँलाई लाग्छ नि मैले चाहिँ यहाँ बिगार गरेँ परमेश्वर, मैले चाहिँ यो कुरा गर्न नहुने थियो, यो गरेँ, यो कुराले चाहिँ मलाई आज तपाईँमा आउनुदेखि एकदम रोकिरहेको छ, मेरो कन्सियन्सलाई हानिरहेको छ जस्तो लाग्छ नि, त्यो सबै कुराहरू कन्फेस गर्नुहोस् है परमेश्वरको अगाडि, एउटै पनि नछुटोस्। एउटा छुट्यो भने पनि तपाईँहरूलाई परमेश्वरले क्षमा दिनुहुन्न, एउटै पनि नछुटोस्। एउटा छुट्यो भने पनि परमेश्वरले क्षमा दिनुहुन्न है, त्यो कुरा चाहिँ बाँकी भइरहन्छ, एउटा पनि नछुटोस्। ल बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। कस्तो लाग्यो? अझै बाँकी छ जस्तो लागेन? एउटा भन्यो अर्को निस्किन्छ, तपाईँहरूलाई भएन होला, तपाईँहरू त अब होइन, जति कन्फेस गर्यो त्यति बाँकी छ जस्तो लाग्दैन? लाग्छ नि है। जति भन्यो त्यति अझै भित्रभित्रबाट ए कहिले कहिलेदेखिको लिएर होइन, त्यो जमानामा त्यो एउटालाई क्याफेको चिया खाएको पैसा नतिरेको होइन, कसैसँग रिसाएको, कसैलाई के गरेको, कहिले कहिलेदेखिको पनि आउँछ नि है, होइन। त्यो चाहिँ परमेश्वरले हामीलाई त्यो गर्नु बोलाउनु भएको होइन, यो डेमोन्स्ट्रेसन मात्रै दिएको मैले। कहिले पनि सिद्धिँदैन। तपाईँहरूले आफ्नो पाप हेर्नु थाल्नुभयो भने नि कहिले पनि सिद्धिँदैन। त्यसले चाहिँ यस्तो नराम्रो साइको हो त्यो, हामीले त्यसरी सिकेको छौँ क्या। पहिला आइज, पश्चाताप गर, अनि त्यसपछि बल्ल क्षमा पाउँछस्। त्यो कहिले पनि हुँदैन, त्यो सम्भवै छैन सबै कुरा पश्चाताप गर्न, किनभने हामीले त हाम्रो लेभलले पश्चाताप गर्छौँ, परमेश्वरको लेभल उहाँको महिमा हो, उहाँको पूर्णता हो, त्यो त सम्भवै छैन। हेर्नुहोस् ल, एकछिन थोरै म्युजिक म बजाउन आग्रह गर्छु ल। अब फेरि आफ्नो आँखा चिम्लिनुहोस् ल, प्लिज, यो पालि चाहिँ साँच्चै चिम्लिनुहोस् ल। नखोल्नु पाउसम्म नि रगतै रगतले भरिपूर्ण हुनुहुन्छ। उहाँको शरीरमा नि एउटा पनि छाला पनि बाँकी छैन, एउटा छाला पनि बाँकी छैन। शरीर पुरै रगतै रगतले भरिपूर्ण छ उहाँको है। त्यो मानिसलाई हेर्नुहोस्, उहाँले त्यो कुरा डिजर्भ नै गर्नुहुन्थेन, उहाँले चुज गर्नुभएको त्यो कुरा, उहाँलाई जबरजस्ती लगिएको होइन, त्यो उहाँले डिजर्भ गर्नुहुन्थेन।
तर तपाईँ र मलाई त्यो पापबाट निकाल्नलाई प्रभु येशू ख्रीष्टले चुज गर्नुभएको हो। उहाँको शरीरलाई हेर्नुहोस्, एउटा एउटा कोर्रामा तपाईँको एउटा एउटा तपाईँ चुक्नु भएको कुराहरू छ त्यहाँ। उहाँले चोइसले खानुभएको, डिसिजन लिनुभएको हो प्रभु येशू ख्रीष्टले है। बाइबलले नि हामीलाई त्यो मानिसको आज्ञाकारिता हेर्नलाई डाक्छ हरेक दिन, हरेक समय। जुन बेलामा तपाईँ चुक्नुहुन्छ अनि डेभिलले भन्छ तपाईँलाई त चुकिस्, विश्वासी त यस्तो हुँदैन, विश्वासी त कुनै पनि कुरामा चुक्दैन नि, त त चुकिस्, त विश्वासी हुनुको योग्यै छैनस्। त्यतिखेर आफ्नो योग्यता हेर्नु थाल्यो भने नि गयो फ्ल्याट। त्यतिखेर त्यो काठमा झुन्डिएको मानिसलाई हेर्नुपर्छ। बाइबलले भन्छ मर्कुसको पुस्तक 15 अध्यायमा 3 घन्टासम्म घनघोर, सारा पृथ्वीभरि घनघोर अँध्यारो छायो अरे। यो कुरा चाहिँ एन्सियन्ट चाइनिज हिस्ट्रीमा पनि रेकर्डेड छ। यो औँसीको दिन, रात होइन, यो ग्रहण लागेको दिन चाहिँ रेकर्डेड छ अहिले पनि। त्यतिखेर परमेश्वरले आफ्नो पुत्रलाई जज गर्दै हुनुहुन्थ्यो, कन्डेम गर्दै हुनुहुन्थ्यो। उहाँले गर्नुभएको पापको लागि होइन, तपाईँ र मैले गरेको पापको लागि। एउटा एउटा गरेर पापबाट मृत्यु आयो भनेको छ नि बाइबलले। मृत्यु भनेको मर्नु, भक्क मर्नु होइन। रोग पनि मृत्युको सुरुवात हो। इभन तपाईँको फेसको पिम्पल पनि मृत्युको सुरुवात हो। एउटा एउटा कुरा जज हुँदै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टले। त्यो गलागाँडदेखि लिएर क्यान्सरदेखि लिएर सबै कुरा आफ्नो शरीरमा इन्ड्योर गर्नुभयो। सबै कुरा इन्ड्योर गर्दा पनि उहाँ सकिनु भएन, किनभने परमेश्वरको थुमा हाम्रो लागि पठाउनु भएको। अनि त्यसपछि उहाँले भन्नुभयो, हे मेरो पिता, तपाईँले, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? किन भन्नु पर्यो पुत्रले? किनकि उहाँ त्यतिखेर साँच्चै त्यागिनु भएको थियो, ताकि तपाईँ र म अबदेखि कहिले पनि नत्यागियोस्, तपाईँ र म फरेभर एक्सेप्टेड होस्। अनि त्यसपछि उहाँले भन्नुभयो, अब सकियो, त्यहाँबाट सकियो, त्यहाँबाट सकियो। तपाईँ थाहा छैन तपाईँको बिहेभियर कस्तो छ, मलाई मतलब पनि छैन, मलाई थाहा पनि छैन, मेरो पनि मतलब नराख्नुहोस्, थाहा पनि नगर्नुहोस्। परमेश्वरले हामीलाई हाम्रो बिहेभियरले जज गर्ने भएको भए तपाईँ र म अहिले भर्खरै खरानी हुन्थ्यौँ। परमेश्वरले हामीलाई उहाँको पुत्रको बिहेभियरले जज गर्नुहुन्छ। त्यही भएर परमेश्वरले आज तपाईँ र मलाई के भन्नुहुन्छ थाहा छ? बिहान उठेदेखि रातिसम्म तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु है। हुन्छ, आफ्नो आँखाहरू खोल्नुहोस् तपाईँहरूले है। प्रभु येशू ख्रीष्टको काम कति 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 महिमाले भरिपूर्ण छ नि त होइन, हामीले सोच्नै पनि सक्दैनौँ है। यो कुरा तपाईँहरूलाई नौलो नलाग्नु पनि सक्छ, यो कुरा यस्तै त हो नि जस्तो पनि लाग्न सक्छ। तर जब हामीले त्यो क्रुसमा झुन्डिएको मानिसको आज्ञाकारितालाई हेर्छौँ नि, त्यसले चाहिँ परमेश्वरको अनुग्रहको बाटोहरू खोल्छ हाम्रो जीवनमा। जुन जुन कुरामा परमेश्वरले काम गर्नुभएको होस् भन्ने जस्तो लाग्छ नि, त्यही कुराको बाटोहरू खोल्छ है। मलाई तपाईँहरूलाई थाहा छैन, तर मलाई चाहिँ एभ्री डे परमेश्वरको अनुग्रह चाहिन्छ है। मलाई चाहिँ एभ्री डे नै चाहिन्छ, बिहानदेखि बेलुकासम्म है। म त्यस्तो कमजोर छु। आशिष जुन नो कन्डेमनेसनवाला आशिष तपाईँले सुन्नुभयो, ओहो मलाई त म कति आफूले आफूलाई दोष लगाइरहन्छु है। यो परमेश्वर चाहिँ मेरो पनि परमेश्वर भइदिएदेखि हुन्थ्यो, जसले चाहिँ मलाई दोषै लाउँदैन।